ओम शान्ति। आज 2080 पौष महिनाको 19 गते बिहीबार, तदनुसार 4 जनवरी 2024। बाबाको साकार महावाक्य मुख्य सारमा छ। मीठे बच्चे, मुख्य हो यादको यात्रा, मुख्य हो यादको यात्रा। यादबाट नै आयु बढ्छ, यादबाट नै आयु बढ्छ। विकर्म विनाश हुन्छ, विकर्म विनाश हुन्छ। यादमा रहनेहरूको अवस्था, यादमा रहनेहरूको अवस्था बोलीचाली एकदम फर्स्ट क्लास हुन्छ। बाबा सम्झाउनुभयो, भगवानले पढाउने पढाइका चार विषयहरूमध्ये हैन, ज्ञान, योग, धारणा, सेवा, यी चारवटै मध्ये सबैभन्दा मुख्य छ याद। बाबालाई याद गर्नु र बाबाको यादबाट नै आयु बढ्छ, विकर्म विनाश हुन्छ, अवस्था धेरै राम्रो फर्स्ट क्लास बन्दछ, बोलीचाली धेरै नम्र अनि मिठो बन्दछ। हामीले जति धेरै शिव बाबासँग आफ्नो मन बुद्धिको एकाग्रता बनाइरहन्छौँ, बाबालाई भित्री मनले याद गर्दछौँ, त्यति नै धेरै शक्ति लिन सक्छौँ। प्रश्नमा, तिमी बच्चाहरू देवताहरू भन्दा पनि धेरै खुसी हुनुपर्छ। तिमी बच्चाहरू देवताहरू भन्दा पनि धेरै खुसी हुनुपर्छ, किन?
किनकि हामी बच्चाहरूलाई धेरै ठुलो चिट्ठा परेको छ। भगवान्ले हामीलाई पढाउनु।
यस समयमा हामीलाई धेरै ठुलो चिट्ठा परेको छ। उत्तरमा, किनकि तिमीहरूलाई अहिले धेरै ठुलो चिट्ठा परेको छ, धेरै ठुलो चिट्ठा परेको छ। भगवानले तिमीलाई पढाउनुहुन्छ, भगवानले तिमीलाई पढाउनुहुन्छ। सतयुगमा देवताले देवताहरूलाई पढाउँछन्, सतयुगमा देवताले देवताहरूलाई पढाउँछन्। यहाँ मनुष्यले मनुष्यहरूलाई पढाउँछन्, यहाँ मनुष्यले मनुष्यहरूलाई पढाउँछन्। तर तिमी आत्माहरूलाई स्वयं परमात्माले पढाइरहनु भएको छ, स्वयं परमात्माले पढाइरहनु भएको छ। तिमी अहिले स्वदर्शन चक्रधारी बनिरहेका छौ, तिमी अहिले स्वदर्शन चक्रधारी बनिरहेका छौ। तिमीसँग सारा ज्ञान छ, तिमीसँग सारा ज्ञान छ। देवताहरूसँग यो ज्ञान पनि हुँदैन। श्री बाबा सम्झाउनुहुन्छ हैन, यो पुरुषोत्तम सङ्गम युगमा तिमी बच्चाहरूलाई धेरै ठुलो चिट्ठा परेको छ, त्यो हो भगवानले हामी आत्माहरूलाई पढाउनुहुन्छ।
सतयुगमा देवताले देवताहरूलाई पढाउँदछन्, हैन? कलियुगमा मनुष्यले मनुष्यहरूलाई पढाउँदछन्, तर सङ्गम युगमा परमात्माले हामी आत्माहरूलाई पढाइरहनु भएको छ। र यस समयमा तिमी सुदर्शन चक्रधारी पनि बनिरहेका छौ। जुन ज्ञान देवताहरूलाई हुँदैन त्यो ज्ञान तिमी बच्चाहरूसँग छ। त्यसैले तिमी सबैभन्दा धेरै खुसी हुनुपर्छ। स्वयं परमात्मा म आत्मालाई पढाउँदै हुनुहुन्छ। गीतमा जाग सजनिया जाग, अब नवयुग आया कि आया। ओम शान्ति। नयाँ युगमा हुन्छन् देवी देवताहरू, उनीहरू पनि मनुष्य हुन्, तर उनीहरूको गुण देवताहरूको जस्तो हुन्छ। अब सतयुगमा पनि मानव नै हुन्छन्, तर सतयुगी मानवका कर्महरू, गुणहरू, शक्तिहरू दिव्यताले भरिएका हुन्छन्, त्यसैले देवता भनियो। सतयुगी मनुष्यमा ओरिजिनल आत्माको शक्तिले जीवन बिताएका हुन्छन्। कलियुगमा पनि मानिस नै हुन्छन्, तर कलियुगी मानिसमा विकारहरू हुन्छन्, त्यसैले के भनियो? असुर भनियो। फरक कर्मको फरक हैन, शक्ति र कमजोरीमा हो। शरीर त मानिसकै हो। ती हुन् वैष्णव डबल अहिंसक। अहिले मनुष्य डबल हिंसक छन्। कलियुगमा मानिसहरू डबल हिंसक हुन्छन्, मारामार पनि गर्छन्, काम कटारी पनि चलाउँछन्, बुद्धिको दिव्यतालाई पनि हिंसा गर्छन्, हैन? आत्माका जति दिव्य ऊर्जाहरू छन् त्यसलाई काम विकारले हिंसा गर्दछन् र एक आपसमा पनि लड्ने, झगड्ने, मार्ने, काट्ने, पिट्ने, रुने, कराउने गरिरहन्छन्। त्यसैले बाबा भन्नुभयो कलियुगी संसारमा मानिसहरू डबल हिंसक छन्। सतयुगमा देवी देवताहरू डबल अहिंसक थिए। यसलाई भनिन्छ मृत्युलोक, जहाँ विकारी मनुष्य रहन्छन्। त्यसलाई भनिन्छ देवलोक, जहाँ देवी देवता रहन्छन्। तिनीहरू डबल अहिंसक थिए। तिनीहरूको पनि राज्य थियो। कल्पको अवधि लाखौं वर्ष हुने भए त कुनै कुराको पनि सम्झना आउने थिएन। आजकल कल्पको अवधि कम बताउँदै गइरहेका छन्। कसैले 7000 वर्ष भन्दछन्, कसैले 10,000 वर्ष भन्दछन्। यो पनि बच्चाहरूले जानेका छन्। बाबा भन्नुहुन्छ सर्वोच्च भगवान र हामी उहाँका बच्चाहरू शान्तिधाममा रहन्छौँ, हैन? सर्वोच्च परमात्मा शिव बाबा र साथसाथै हामी आत्माहरू आफ्नो घर परमधाम शान्तिधाममा रहन्छौँ। हामी मार्ग बताउने पण्डा हौँ। यो यात्राको कुनै पनि वर्णन छैन। यो यात्राको कुनै पनि वर्णन छैन। हुन त गीतामा मन मना भव भन्ने शब्द छ, तर त्यसको अर्थ के हो? हैन? गीतामा मन मना भव, मध्याजी भव भन्ने शब्दहरू छन्, तर त्यसको अर्थ के हो त? कसैले पनि बुझेन। आफूलाई आत्मा सम्झेर बाबालाई याद गर, यो कसैको बुद्धिमा आउँदैन। अब गीता त धेरै पाठ गर्यो, हैन, श्लोकहरू पनि कण्ठस्थ गर्यो, धेरैलाई सुनायो पनि, तर अर्थ बुझेन। श्री बाबा भन्नुहुन्छ पढ्न त पढे, तर पढिरहेका शब्दको अर्थ मानिसले बुझेन। त्यसकारण भगवान आफै आएर बुझाउनुहुन्छ। जब बाबा आएर सम्झाउनुहुन्छ तब कसैको बुद्धिमा आउँछ। अब तिमी मनुष्यबाट देवता बन्छौ। मनुष्य यहाँ छन्, देवता सतयुगमा हुन्छन्। अवश्य पनि तिमी अब मनुष्यबाट देवता बन्छौ। यो तिम्रो ईश्वरीय मिसन हो, हैन? भगवानले सुरु गर्नुभएको मानिसलाई देवता बनाउने यो ईश्वरीय मिसन हो, अभियान हो, हैन? यस अभियानमा तिमी लागेका छौ, आफू पनि बन्ने, अरूलाई पनि बनाउने। निराकारी परमात्मालाई कुनै मनुष्यले त जान्न सक्दैन। अब निराकार, हैन, जो भगवान हुनुहुन्छ उहाँलाई यो संसारको मानिसले त जान्न सक्दैन।
निराकारका हात पाउ कहाँबाट आए? कृष्णका हात पाउ सबै कुरा छन्। भक्ति मार्गमा कति शास्त्र बनाएका छन्। अहिले तिमी बच्चाहरूसँग चित्र आदि त धेरै नै छन्। चित्र हेरेर यो चित्रबाट यो सम्झाउ भन्ने याद आउँछ। अरू पनि धेरै चित्रहरू बन्दै जान्छन्। सबैभन्दा माथि आत्माहरूको चित्र पनि देखाउनु छ। आत्मा नै आत्मा देखिन्छ। त्यसपछि सूक्ष्म वतन, त्यसको तल मनुष्य लोक पनि बनाउने छौ। मनुष्य कसरी पछि गएर फेरि माथि चढ्छन् त्यो पनि देखाउने छौ। दिन प्रतिदिन नयाँ नयाँ आविष्कार हुँदै जान्छन्। अब जति चित्र छन् त्यति सेवा पनि गर्नु छ। त्यसपछि यस प्रकारका चित्रहरू बन्दछन् जसबाट मनुष्यले छिट्टै बुझ्नेछन्। बाबाले हामीलाई चित्रको माध्यमबाट आत्माको ज्ञान दिनुभयो, परमधामको चित्रको माध्यमबाट हामीलाई सम्झाउनु भयो। फेरि शिव बाबा भन्नुहुन्छ, तिमी बच्चाहरूले पनि अरू मनुष्यहरूलाई चित्रको माध्यमबाट सम्झाऊ। र यी चित्रहरू पनि धेरै नयाँ नयाँ आविष्कार हुँदै जानेछन्, देखेपछि झट्ट बुझ्न सजिलो हुनेछ। वंशवृक्ष धेरै छिटो बढ्दै जान्छ। कल्प पहिला जसले जे पद पाएको थियो, जे परिणाम निस्किएको थियो त्यही निस्किन्छ। भगवान पूर्ण रूपबाट निश्चिन्त रहनुहुन्छ। त शिव बाबालाई थाहा छ कि यो 5000 वर्षको चक्र जस्ताको तस्तै दोहोरिन्छ। जुन आत्माले जसरी जसरी मेहनत गरेका थिए र प्रारब्ध पाएका थिए ठिक त्यसरी नै घुम्नेछ, चल्नेछ। यस्तो होइन पछि आउनेहरू मालाका दाना बन्न सक्दैनन्, तिनीहरू पनि भन्दछन्। अब कोही आत्माको पाठ यज्ञको सुरुवातमै आउने थियो भने कसैको मध्य अवस्थामा, कसैको अन्तमा, तर अन्तमा आउने आत्मा पनि धेरै छिटो फड्को मारेर अगाडि जान सक्छ। तिनीहरू पनि भन्दछन्। नवधा भक्ति गर्नेहरू रात दिन भक्तिमा लागिरहन्छन् अनि उनीहरूलाई साक्षात्कार हुन्छ। यहाँ पनि यस्तै निस्किन्छ। सङ्गमयुगको धेरै समय बितिसकेपछि ऊ बाबाको बच्चा बन्यो, भगवानलाई चिन्यो, अब उसलाई ज्ञात भयो, थाहा भयो अब समय थोरै छ। त उसले यति धेरै मेहनत गर्छ, रात दिन मेहनत गर्छ र अगाडि बढ्छ। अब केही पहिला ज्ञानमा आइसकेको बच्चा लापरवाही गरेर बसिरह्यो, ज्ञान योगमा, धारणामा, सेवामा ध्यान दिएन, ऊ पछाडि रह्यो। हो कि होइन? हामीले ज्ञान कहिलेदेखि सुन्यौँ, भगवानको परिचय कति वर्ष पहिलादेखि थाहा पायौँ भन्ने भन्दा हामीले शिव बाबालाई कति धेरै याद गर्यौँ यसमा फरक छ। कति पहिलादेखि जान्यौँ यो फरक हो र कति धेरै याद गर्यौँ यो फरक हो। त्यसैले बाबा सम्झाउनुहुन्छ पछि आउने आत्माहरू पनि धेरै अगाडि जान सक्छन्। यहाँ पनि यस्तै निस्किन्छन्, रात दिन मेहनत गरेर पतितबाट पावन बन्दछन्। मौका सबैलाई छ। बाबा भन्नुहुन्छ तिमी चाहे अगाडि आएका छौ या केही समय पछि आएका छौ, तर मौका सबैलाई छ। यस्तो होइन पछि गएर कोही रहन्छ। ड्रामा नै यस्तो बनेको छ जहाँ कोही रहन सक्दैन, सबैतिर सन्देश दिनु छ। शास्त्रहरूमा छ एक रहन गयो अनि उसले गुनासो गर्यो। भगवानको परिचय संसारभरि फैलिनु नै छ। यदि कसैले थाहा पाएन भने उसले अन्तमा गुनासो गर्न पाउनेछ, मलाई किन थाहा दिनु भएन भन्न पाउनेछ। तसर्थ शिव बाबा भन्नुहुन्छ अन्तसम्म यस्तो माध्यम बन्नेछ कि संसारभरि जति पनि मानव आत्माहरू छन् सबैलाई थाहा हुनेछ। यी चित्र अखबार आदिमा पनि आउँदछन्। तिमीलाई पनि निमन्त्रणा प्राप्त भइरहन्छ। बाबा आउनु भएको छ भन्ने कुरा सबैलाई थाहा हुन्छ। जब पुरा निश्चय हुन्छ तब दौडन्छन्। थाहा पाए भगवान आइसक्नु भएको छ, हैन, त्यो आत्मालाई टच भयो त ऊ दौडिन थाल्यो, रात दिन मेहनत गर्न थाल्यो, हैन, अगाडि बढिहाल्छ, प्रसिद्धि हुँदै जान्छ। नवयुग सतयुगलाई नै भनिन्छ। नवयुग अखबार पनि निस्कन्छ, भन्दछन् नयाँ दिल्ली, तर नयाँ दिल्लीमा यो पुरानो किल्ला फोगर आदि हुन सक्दैन। अहिले त सबै चिज टेढा बाङ्गा भएका छन्। सतयुगमा सबै तत्त्व पनि अर्डरमा हुन्छन्, हैन। हुन त मानिसहरूले बाहिरी भौतिक संरचनालाई परिवर्तन गरेर नयाँ भन्दछ नि, हैन, यो नयाँ ठाउँ हो या नयाँ दिल्ली हो, यो नयाँ सहर हो भन्दछ नि, तर प्रकृति त उही पुरानै छ। प्रकृतिका पाँच तत्त्व त तम प्रधान भइसकेको छ, मानिस आत्मा त उही पुरानो छ, छैन त? घर नयाँ बनायो, सडक नयाँ बनायो, बजार नयाँ बनायो, व्यवस्था बाहिरी व्यवस्था नयाँ बनायो, तर भित्री आत्मा त कस्तो छ? पुरानै छ, पतित नै छ, मैलो नै छ, त नयाँ कसरी भयो त भन्नुहुन्छ शिव। यहाँ त पाँच तत्त्व पनि तमो प्रधान छन्, या त्यहाँ सबै सत्व प्रधान हुन्छन्। त्यसैले हरेक तत्त्वबाट सुख प्राप्त हुन्छ। सतयुगमा प्रकृतिको पाँचै तत्त्व सत्व प्रधान हुने भएकोले सुख प्राप्त हुन्छ। त कलियुगको अन्तमा प्रकृतिको पाँचै तत्त्व तमो प्रधान छन्, त्यसैले तिनैले हामीलाई दुःख दिन्छ, हैन। हावा दूषित भइसक्यो, पानी पनि दूषित भइसक्यो, हैन, पानी पिएपछि बिमारी हुने हुँदैन त। अब माटो त्यस्तै दूषित भइसक्यो, हैन, अब उब्जाउ उर्वरा शक्ति सबै नष्ट भइसकेको छ। अब सूर्यको प्रकाशमा पनि विकिरणहरू आइरहेका छन्। प्रकृतिको पाँचै तत्त्व तमो प्रधान भएको हुनाले मानिसलाई जसरी तसरी दुःख नै हुनेछ कलियुगमा। दुःख पनि धेरै प्रकारका, दुःखको नामै हुँदैन। अब सतयुगमा बाबा भन्नुहुन्छ दुःखको नामै हुँदैन, त्यसको नाम हो स्वर्ग। यी सबै कुरा अहिले तिमीले बुझ्दछौ। अवश्य पनि अहिले हामी सतोप्रधान बनेका छौँ। सतोप्रधान बन्नको लागि पुरुषार्थ गरेर लक्ष्यमा चढिरहेका छौँ र अरू सबै अन्धकारमा छन्, हामी ज्ञान प्रकाशमा छौँ। सारा संसारमा मानवहरू हैन आत्माको ज्ञानबाट अन्जान छन्, भगवानलाई चिनेको पनि छैनन्, आत्मालाई महसुस गर्न सकेको पनि छैनन्, समय चक्रको रहस्यलाई बुझ्न सकेका छैनन्। त्यसैले शिव बाबा भन्नुभयो उनीहरू अन्धकारमा छन्। उनीहरूलाई ज्ञान छ यही भौतिक संसारको मात्रै। आत्माले शरीर छुटेपछि कसरी अर्को शरीर लिन्छ, आत्माले गरेका कर्म अनि त्यो कर्मको फल कसरी मिल्दछ मानिसलाई थाहा छ त, हैन? त्यही थाहा नभएको हुनाले त जाने कहाँ होला, जाने कहाँ होला, उनी रामलाई थाहा होला भन्दै भजन गाउँछन्, गाइरहन्छन्, हैन? तपाईँले राम्रो कर्म गर्नुहोस्, यस्तो नगर्नुहोस्, हैन, तपाईँलाई फेरि यसको रिटर्नमा मिल्दछ भन्यो भने मरेर को देखेर आएको छ र, कसले भन्न आएको छ र, हैन, जे गर्ने हो यही जिन्दगीमा गर्ने हो भन्दै उनीहरूले बुझ्न पनि चाहँदैनन्। अज्ञानता भएन त, भयो कि भएन? भक्तले पुकार गर्यो, हामीलाई केही पनि थाहा छैन, भगवान्ले जता लैजानुहुन्छ त्यतै जाने हो भन्यो। केही आस्था भएको, केही भक्त हैन भगवानको प्रति विश्वास भएकोले त्यसरी पुकार गरिरहेछ भने अब भगवानको प्रति विश्वास थोरै हुने या नहुने मानिसहरू जे गरे नि यही जिन्दगी हो, चाहे सुख भोग, चाहे दुःख भोग, चाहे राम्रो गर, चाहे नराम्रो गर, जे गर्छौ अहिले गर, अहिले सक भन्छन्, भन्दैन? कर्म परिवर्तन गर्नुहोस्, भगवान आइसक्नु भएको छ, आफ्नो आदत स्वभावलाई राम्रो बनाउनुहोस् भन्यो भने कसले देखेर आएको छ र भन्छन् नि। अवश्य बाबा भन्नुभयो यही त अन्धकार हो, उनीहरू घोर अन्धकारमा छन्, तिमी ज्ञान प्रकाशमा छौ। हामीलाई थाहा छ आत्माले कसरी जन्म मृत्यु गर्छ, भगवान कहाँ बस्नुहुन्छ, कस्तो हुनुहुन्छ, कसरी भेट्ने, कसरी शक्ति लिने, सबै हामीलाई ज्ञान भइसक्यो नि, थाहा भइसक्यो नि। त यसलाई भन्यो ज्ञान प्रकाश। हामी माथि गइरहेका छौँ, अरू सबै तल गिरिरहेका छन्।
अरूको कर्म झन् बिग्रिँदो छ हैन। त्यो रिस, लोभ, मोह, अहंकार, विकारलाई हेर्नु त विकार कति बढेको छ हैन। त्यो ईर्ष्या, द्वेष, नफरत, घृणा, झगडा, मारामार, पिटापिट हैन, आफ्नो बुद्धिलाई मनलाई तताइरहेका छन्, झगडा गरिरहेका छन्। पहिलाको भन्दा अहिले मानिसहरू झन् बिग्रिरहेका छन्। अवश्य बाबा भन्नुहुन्छ, बच्चे तिमी सुध्रिरहेका छौ, तिमी माथि गइरहेका छौ, उनीहरू तल गइरहेका छन्। यी सबै विचार सागर मन्थन तिमी बच्चाहरूले नै गर्नु छ। शिव बाबु हुनुहुन्छ सिकाउनेवाला, उहाँले त मन्थन गर्नुहुन्न। भगवानलाई ज्ञानको मन्थन गर्नुपर्ने आवश्यकता छैन, त्यसको आवश्यकता त हामीलाई छ हैन। ब्रह्माले मन्थन गर्नुपर्छ, तिमीले सबै कुरा विचार सागर मन्थन गरेर बुझाउँछौ। कसैमा त विचार सागर मन्थन बिल्कुलै चल्दैन। अब कोही कोही बच्चा ज्ञान सुन्यो बिर्सिदियो, बाबाले के भन्नुभयो त आज भनेर सोध्यो भने बिर्सिए। चिन्तन गर्ने बच्चाले बिर्सन्छ। ज्ञानलाई चिन्तन गर्ने, मन्थन गर्ने, आज बाबाले मलाई यसरी सम्झाउनु भएको छ, मैले आफूलाई यसरी परिवर्तन गर्नुपर्छ भनेर हैन, त्यो भित्रदेखि लक्ष्य लिने बच्चा, मलाई राम्रो बन्नु छ, मलाई उच्च बन्नु छ भन्ने बच्चाले ज्ञानलाई बिर्सन्छ? बिर्सिँदैन। अझ जसलाई वास्तै छैन, सुन्यो बिर्सिदियो, फेरि सुन्यो फेरि बिर्सिदियो। अब उसलाई सेवा गर्नेको पनि चिन्ता छैन, अब अरूलाई सम्झाउनु पर्छ भन्ने नै छैन, अनि सुन्दछ अनि बिर्सिदिन्छ। उन्नति कसरी हुन्छ त? भयो उन्नति? जहिले हेर्दा नि उस्तै, जहाँको त्यहीँ हैन। त्यसैले बाबु भन्नुभयो, विचार सागर मन्थन तिमीले गर्नुपर्छ, विचार चिन्तन चलाउनु तिमीले पर्छ, किनकि तिमीलाई नै उच्च बन्नु छ। पुरानो दुनियाँ नै याद आउँदछ। बाबा भन्नुहुन्छ, पुरानो दुनियाँलाई पूर्ण रूपमा बिर्स। ज्ञानको चिन्तन नभएपछि यही पुरानो संसार याद आइरहन्छ। तर बाबाले जान्नुहुन्छ, नम्बरवार पुरुषार्थ अनुसार राजधानी स्थापना भइरहेको छ। बाबा भन्नुहुन्छ, म आएर राजधानी स्थापना गरेर सबैलाई फर्काएर लैजान्छु। म आउँछु, राजधानी स्थापना पनि गर्दछु, सबैलाई फर्काएर घर पनि लैजान्छु। अरू मानिसहरूले त केवल आफ्नो धर्म स्थापना गर्छन्, उनीहरूको पछाडि उनीहरूको धर्मका मानिसहरू आइरहन्छन्। त्यसको के महिमा गर्ने? महिमा त तिम्रो छ। आदि सनातन देवी देवता धर्मलाई नै हिरो हिरोइन भनिन्छ। हिरा जस्तो जन्म र कौडी जस्तो जन्म तिम्रो जन्मको लागि नै गाइन्छ। फेरि तिमी एकदम भिखारीबाट, फेरि तिमी एकदम शिखरबाट गिरेर तल आउँदछौ। यस समयमा तिमी बच्चाहरू देवताहरू भन्दा पनि धेरै खुसी हुनुपर्छ, किनकि तिमीलाई चिट्ठा परेको छ। हैन, देवी देवताहरूको जीवनमा जति खुसी थियो त्योभन्दा पनि धेरै तिमीलाई यस समयमा हुनुपर्छ, किनकि तिमीलाई यति बेला चिट्ठा परेको छ, भगवान मिल्नु भएको छ। अब जो बच्चाले म भगवानसँग मिलन मनाइरहेको छु भन्ने अनुभव गर्छ नि भित्रभित्र, हैन, बाबाको यादमा मस्त छ नि, ऊ खुस छ हैन। जसले बाबुलाई बिर्सिन्छ नि ऊ खुसी हुन फेरि सकेन, किनकि यही पुरानो दुनियाँ याद हुन्छ। पुरानो दुनियाँ याद भएपछि खुसी हुन्छ कि चिडचिडापन हुन्छ? हैन, यसले यस्तो गर्यो, उसले यस्तो गर्यो, उसले यस्तो गर्यो, अब किनकि दुनियाँ याद छ नि त। अनि घरिघरि चिडचिड हुँदै हैन, यता र उता, अब त्यो बुद्धि जति नाच्यो शरीर पनि त्यही अनुसार नाच्ने भयो हैन। बुद्धि जहाँ जहाँ फँसेको छ त्यही अनुसारका अनुभवहरू हुने भए हैन। त्यसैले पुरानो दुनियाँ याद हुने बच्चालाई खुसी हुन सक्दैन। एकैछिन खुसी भयो भने एकछिनपछि फेरि दुखी भइहाल्छ। तर भगवानको यादमा मस्त रहनेलाई धेरै खुसी छ। त्यसैले बाबा भन्नुभयो, देवताहरूभन्दा पनि तिमी धेरै खुसी हुनुपर्छ। तिमीलाई अहिले भगवानले पढाउनुहुन्छ। त्यहाँ त देवताले देवताहरूलाई पढाउँदछन्, यहाँ मनुष्यले मनुष्यलाई पढाउँदछन्, तर तिमी आत्माहरूलाई परमपिता परमात्माले पढाउनुहुन्छ। फरक भयो नि। कलियुगमा मानिसले मानिसलाई पढाउँदछन्। अब डाक्टर बनाउने मानिसले पढाएर त हो नि, इन्जिनियर बनाउने, वकिल बनाउने, जज बनाउने, हैन, वैज्ञानिक बन्ने पनि अर्को वैज्ञानिकले सिकायो, सिकाएन? मानिसले मानिसलाई पढायो, यो संसारका पद पोजिसनहरू लिन योग्य बनायो। सतयुगमा देवताले देवताहरूलाई पढायो, तर सङ्गम युगमा भगवानले आत्माहरूलाई पढाउनु भयो। परमात्मा शिक्षक बनेर हामी आत्माहरूलाई आत्माकै विषयमा पढाउँदै हुनुहुन्छ। त सबैभन्दा फरक भयो नि। तिमी ब्राह्मणहरूले राम राज्य र रावण राज्यलाई पनि जानेका छौ। अहिले तिमी जति श्रीमतमा चल्नेछौ त्यति उच्च पद पाउनेछौ। अज्ञान कालमा जे गरे पनि त्यो अज्ञान कालमा जे गरे पनि त्यो उल्टै हुन्छ। बाल्य अवस्थामा केटाकेटी बुद्धि हुन्छ, पछि गएर फेरि पाको बुद्धि हुन्छ। 16-17 वर्षपछि मगनी हुन्छ। आजकल त गन्दा धेरै छ, काखमा बच्चाहरूको पनि मगनी गराउँदछन्, फेरि लेनदेन सुरु गर्दछन्। त्यहाँ स्वर्गमा विवाह आदि कति रोयल हुन्छ। बाबा भन्नुहुन्छ सतयुगका सबै सिस्टमहरू धेरै रोयल हुन्छ। त्यहाँको विवाह, त्यहाँको जन्म, त्यहाँको जीवन, त्यहाँको मृत्यु सबै फरक हुन्छ यहाँको भन्दा। अब यहाँ त मानिसको जन्म पनि विकारबाट, शरीरको जन्म विकारबाट भयो, अनि बाँचुन्जेली पनि त्यही विकारकै आधारमा कर्म, मर्ने बेलामा नि पीडा, हैन? कति धेरै गन्दा छ यो कलियुगी संसारमा। तिमीले सबै साक्षात्कार गरेका छौ। जति अगाडि बढ्दै जान्छौ त्यति तिमीहरू सबैले साक्षात्कार गर्नेछौ। जति हामी ज्ञानमा, योगमा, धारणामा, सेवामा अगाडि अगाडि बढ्दै जान्छौँ त्यति नै धेरै तिमीलाई स्पष्टता हुनेछ, राम्रोसँग बुझ्नेछौ, साक्षात्कार हुनेछ। राम्रा फर्स्ट क्लासका योगी बच्चाहरूको आयु बढ्दै जान्छ। अब जति हामीले योग गर्दै जान्छौँ त्यति शरीर हेल्दी हुन्छ, फुर्त हुन्छ। आत्माले जति धेरै शक्ति लिन्छ भगवानसँग त्यति नै सजिलोसँग आत्माले शरीरलाई चलाउँछ। किनकि यो शरीरलाई चलाउने कसले हो? आत्माले हो। शिव बाबाको यादबाट शक्ति मिल्ने कसलाई हो? आत्मालाई हो। जति धेरै हामीले योग गर्छौँ आत्मा एकदम शुद्ध हुँदै जान्छ त शरीर पनि सजिलोसँग चल्दै जान्छ। दुःख बिमारीले त्यति पीडा दिन सक्दैन। दुःख बिमारी आए पनि पीडाको महसुसता थोरै मात्रै हुन्छ। जस्तो हामीले दादीजीहरूलाई देख्यौँ नि, उहाँहरूलाई पनि बिमारी त भयो, तर उहाँलाई पीडाको अनुभव कहिले पनि भएन। आज हामी कलियुगमा मानिसहरूलाई देख्छौँ नि, सानो बिमारी भयो भने कति धेरै पीडा हुन्छ। अब योगीलाई पीडा हुँदैन, योगीको आयु लामो हुन्छ, योगी फुर्त हुन्छ, हैन, योगीको बुद्धि शुद्ध हुन्छ, उसको कर्म श्रेष्ठ हुन्छ। त्यसैले बाबा भन्नुहुन्छ राम्रा फर्स्ट क्लासका योगी बच्चाहरूको आयु बढ्दै जान्छ। बाबा भन्नुहुन्छ योगबाट आफ्नो आयु बढाऊ। यति धेरै बाबुलाई याद गर, आत्माले शक्ति लियो कि आयु पनि बढोस्। हैन, अस्ति भर्खरै बाबुले मुरलीमा भन्नुभयो नि, अव्यक्त मुरलीमा, ब्रह्मा बाबा हैन वृद्ध अवस्थामा पनि चस्मा लगाएनन् भन्नुभयो नि बाबाले, हैन, उनले कुनै पनि आधार नलिकन बसे भन्नुभएन। ब्रह्मा बाबाले योग तपस्या गर्दा कुर्चीमा सोफामा बस्नुहुन्थ्यो? बस्नुहुन्थेन, कुनै पनि आधार नलिकन, हैन, उमेर वृद्धको थियो, 92 वर्षसम्म पनि कुनै आधार नलिकन तपस्या गरे। बिहान कति बजे उठे भन्नुभयो शिव बाबाले? हैन, 2:30-2 बजे उठे, हैन, चस्मा पनि लगाएनन् भन्नुभयो कि नै? हैन, त्यो के को निशानी हो त? योगको। शिव बाबाले हामीलाई जहिले पनि उदाहरण कसको दिनुहुन्छ? ब्रह्मा बाबाको, मम्माको, हैन, पछिल्ला दिनहरूमा दादीहरूको उदाहरण दिनुहुन्छ नि, हेर त भन्नुहुन्छ नि। त्यस्तै आज हामी सबैलाई भन्नुहुन्छ कि बच्चे तिमी योग यति राम्रोसँग गर, तिम्रो शरीर सजिलोसँग चल्छ, वृद्ध भए पनि शरीरले दुःख दिँदैन। त्यसको लागि के गर?
योग राम्रोसँग गर, बुद्धिको ठेगान भगवानसँग लगाऊ। बच्चाहरूले सम्झिन्छन् योगमा हामी कमजोर छौँ, हैन, योगमा रहनको लागि कोसिस गर्छन् तर रहन सक्दैनन्। बाबालाई याद गरौँ भनेर सोच्दछन् तर रहन सक्दैनन्, घरिघरि भुल्दछन्। वास्तवमा यहाँ बस्नेहरूको चाट धेरै राम्रो हुनुपर्छ। बाहिरका त गोरख धन्दामा हुन्छन्। बाबुलाई याद गर्दा गर्दा यहाँ नै तिमी सतोप्रधान बन्नु छ। शिव बाबुलाई याद गरी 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 आज नै यही शरीरमा रहँदा नै तिमी आत्मा सम्पूर्ण बन्नु छ। कम्तीमा पनि भोजन बनाउँदा काम गर्दा 8 घन्टा मलाई याद गर्यौ भने अन्तमा कर्मातीत अवस्था हुन्छ। अब दिनभरिमा हैन, चाहे हामी खाना बनाउँदैछौँ या खाना खाँदैछौँ या घरका सधैँभरि गरिने गोरख धन्दा भन्नुहुन्छ बाबा, हैन, घर सफाइ गर्ने, कपडा धुने, भाँडा माझ्ने, खाना बनाउने, यो सधैँ गरिरहने कार्य छ नि, हैन, जो नगरेर पनि हुँदैन, सधैँ गरिरहनु पर्ने, हैन। यसलाई श्री बाबा गोरख धन्दा भन्नुहुन्छ, धन्दा धोरी भन्नुहुन्छ। त यी सबै कर्म गर्दा पनि तिमीले मलाई याद गर। यदि यसरी दिनभरिमा 8 घन्टा श्री बाबासँग बुद्धि लगाउन सक्यौ भने अन्तमा कर्मातीत अवस्था हुन सक्छ। कसैले त 6-8 घन्टा योगमा रहन्छु भने पनि बाबाले पत्याउनुहुन्न। कति बच्चाहरूले भन्दछन्, हो बाबा हजुरले भनेको मैले पुरै श्रीमत मान्दछु, म त 6 घन्टा 8 घन्टा हजुरलाई याद गर्छु भनेर भने, तर शिव बाबाले मान्नुभयो? मान्नु भएन, पत्याउनु भएन, हैन। धेरैजनालाई लाज लाग्छ। अब धेरै बच्चाहरूलाई के लाग्छ? लाज लाग्छ, किनकि योग गरेको छैन। दिनभरिमा कति समय बाबुलाई याद गर्छौ भनेर सोध्नुभयो भने शिव बाबाले भन्नै सक्दैनन्, किन भन्दा लाज लाग्छ। बुद्धि त दौडिरहेछ दुनियाँमा, हैन, यही पुरानो सम्बन्धमा, पुरानो संसारमा, त्यही शरीरका अभिमानमा, यही संसारका आकर्षणमा बुद्धि त फसिरहेछ, भगवानसँग त जुटेकै छैन। अनि मैले यति समय योग गर्छु भन्न लाज लागेन त? लाग्यो नि, त्यही भएर भन्दै भन्दैन। धेरैजनालाई लाज लाग्छ, चाट लेख्दैनन्, आधा घन्टा पनि यादमा रहन सक्दैनन्। आधा घन्टा लामो लाग्छ कि नै? आधा घन्टा पनि भगवानसँग बुद्धि लगाउन सक्दैनन्। मुरली सुन्नु कुनै याद होइन, बुझ्नुभएको छ? मुरली सुन्नु ज्ञान हो। मुरली सुन्नु के हो? ज्ञान हो। हामीले बाबाको ज्ञान श्रवण गरिरहेछौँ, सुनिरहेछौँ। मुरली सुनेर 1 घन्टा बिताउनुलाई योगमा जोड्न मिलेन, यो याद होइन, यो त ज्ञान हो भन्नुहुन्छ। किनकि चारवटा विषय फरक फरक छन्। ज्ञान फरक हो, याद फरक हो, धारणा फरक हो, सेवा फरक हो, यो फरक हो। हामीले के भनिदिन्छौँ, मुरली सुन्यो दिनको 1 घन्टा, ल काम पुरा भयो, दिनभरिलाई छुट्टी, हो कि नै? यसरी हुँदैन। यसरी के हुँदैन? परिवर्तन हुँदैन। स्वभाव त जस्ताको तस्तै रहन्छ, हैन? त्यसैले बाबा भन्नुभयो मुरली सुन्नु कुनै याद होइन, यो त ज्ञान धन कमाउँछौ। मुरली सुन्छौ माना तिमीले ज्ञान धन कमाउँछौ, यो ज्ञान हो, यो धन हो, हैन? यादमा सुन्न बन्द हुन्छ। कति बच्चाले लेखिदिन्छन् यादमा मुरली सुने, तर यो याद कहाँ हो र? याद भनेको त एकदम साइलेन्स हो, हैन? यादमा त कानले सुन्न पनि बन्द हुन्छ, रियल यादमा त कानले केही सुन्दैन। त्यति बेला त आत्मा पुरै साइलेन्समा, परमात्मामा, उसको यादमा मस्त भएको हुन्छ। यहाँ के भइरहेछ भनेर पनि थाहा हुँदैन, माने त्यसको कुनै पनि असर हुँदैन, त्यो याद। अब कति बच्चाहरूले लेखिदिए, बाबा मैले हजुरलाई याद गरी गरी मुरली सुने भनेर लेखेछन्। शिव बाबा भन्नुभयो बच्चे होइन नि भन्नुहुन्छ, तिमीले ज्ञान सुनेका मात्रै हौ, मलाई मसँग बुद्धि जोडेको या त्यसलाई याद भनेर रियलमा भनिँदैन भन्नुहुन्छ। बाबा स्वयं भन्दछन् मैले पनि घरिघरि भुल्छु। कुन बाबाले भन्नुभयो? ब्रह्मा बाबाले।
यादमा भोजन गर्न बस्छु बाबा, हजुर त अभोक्ता हुनुहुन्छ, यो कसरी भनौँ, हजुरले पनि खानुहोस्, म पनि खान्छु। कुनै कुनै कुरामा भन्दछन् बाबा पनि साथै हुनुहुन्छ, मुख्य हो यादको यात्रा। ब्रह्म बाबा भन्नुभयो म खाना खान बस्छु, शिव बाबा त अभोक्ता हुनुहुन्छ भन्दै बाबालाई सम्झिँदै कुराकानी गर्दै खान्छु, फेरि बीच बीचमा बिर्सिन्छु भन्नुभयो। अब हामीले त धेरै बिर्सिन्छौँ नि खाना खान बसेपछि। अब खाना खाँदा नबोलिकन चुप लागेर बाबुको यादमा खाना खाने आदत बच्चाहरू थोरैको मात्रै छ, बाँकी सबै के गर्दछौँ? गफ गर्दै खाने, यो मिठो भयो, यो नमिठो भयो, यो यस्तो भयो, त्यो त्यस्तो भयो भन्दै खाइरहने। त्यहाँ शिव बाबाको याद होला त? हैन। मुख्य हो यादको यात्रा। मुरलीको विषय बिल्कुल अलग हो। बाबा भन्नुहुन्छ हरेक दिन मुरली सुन, एक दिन पनि नछोडा। मुरली भनेको ज्ञान हो, हैन। यो ज्ञानले हामीलाई बाटो देखाउँदछ। ज्ञान भनेको बाटो देखाउनु हो, याद भनेको बाटो हिँड्नु हो। बाटो देख्नु र बाटो हिँड्नु फरक हो कि होइन? फरक हो, हैन। बाटो देख्नु र देखाउनु भनेको ज्ञान हो। त्यो बाटोमा पाइला चाल्दै चाल्दै अगाडि बढ्नु भनेको योग हो। फरक छ त, हैन। यादबाट पवित्र बनिन्छ, आयु बढ्छ। तर यस्तो होइन, मुरली सुन्दा बाबा यसमा हुनुहुन्थ्यो, मुरली सुनेर विकर्म विनाश हुँदैन। मुरली सुनेर विकर्म विनाश हुँदैन। त्यो भित्र आत्मामा गढेर बसेका पुराना संस्कारहरू बाहिर निस्किँदैन। हामी झुक्किन भएन, हामी सधैँ मुरली सुन्नु छ, यो ज्ञान हो, यसलाई छोड्नु छैन। यो ज्ञान स्नान हो, हैन। यो आज मुरली सुन्नु भोजन हो। जसरी हामी शरीरको लागि हरेक दिन खाना खान्छौँ, शरीरको सफाइको लागि हरेक दिन स्नान गर्छौँ, त्यस्तै आत्मा सफाइको लागि मुरली सुन्नु, आत्मामा शक्ति भर्नको लागि ज्ञान सुन्नु, मुरली सुन्नु, हैन। यो मुरली परमात्माको प्रेम पत्र हो। श्री बाबाले हामीलाई पढाउनु भएको छ, हैन। बाबुले मुरलीको आधारबाटै सबै कुरा हामीलाई बुझाउनुहुन्छ। त्यसैले हरेक दिन मुरली सुन्नु यो ज्ञान भयो। र याद के भयो त? मन र बुद्धिलाई पुराको पुरा एकाग्र गरेर शिव बाबासँग लगाउनु, यो भयो याद। यादबाट पाप नाश हुन्छ। बाबाको यादबाट आदतहरू परिवर्तन हुन्छन्। मेहनत छ, खास मेहनत केमा छ? शिव बाबालाई याद गर्नमा। न बाबाले जान्नुहुन्छ कैयौँ बच्चाहरू बिल्कुल यादमा रहन सक्दैनन्। मुरली हरेक दिन सुन्छन् तर शिव बाबालाई याद गर्न सक्दैनन्। अब यस्तो बच्चाहरू भित्रबाट फेरिएका हुँदैनन्। ल बुझियो, को फेरियो को फेरिएन त? जसले याद गर्छ ऊ चेन्ज हुन्छ, जसले बाबुलाई याद गर्दैन मुरली त सुनिरहेछ तर आदत उस्तै छ, भित्री आदत त उस्तै छ, हैन। यादमा रहनेहरूको अवस्था र बोलीचाली बिल्कुल अलग हुन्छ। यादबाट नै सतप्रधान बनिन्छ। तर माया यस्तो छ, एकदमै बुद्धु बनाइदिन्छ। माया नि कम छैन, त्यसले आक्रमण कति बेला गर्छ? हामीले शिव बाबालाई याद गर्न सुरु गरेपछि मायाले आक्रमण गर्छ। ज्ञान सुन्दा बरु त्यति आक्रमण गर्दैन। अब यिनीहरूले मान्दैनन्, दिनकै ज्ञान सुन्न जान्छन्, गइरह भने छोडिदिन्छ, छोड्दै छोड्दैन। तर योग गर्न बसेपछि छोड्दैन। मायाले एक दिन पनि छोडे हुँदैन। हरेक दिन उसले हामीलाई आफ्नो तर्फ खिचिरहेको हुन्छ। धेरैको बिमारी बाहिर निस्किन्छ। मुह जुन पहिला थिएन त्यो अहिले प्रकट हुन्छ, फस्छन्। ज्ञानमा नचल्दा बरु उनीहरू राम्रो थिए, ज्ञानमा चलेपछि झन् नराम्रो हुने बच्चाहरू पनि छन्, फस्छन्। भित्रको मोह बाहिर निस्किन्छ, भित्रको विकार बाहिर निस्किन्छ। जसरी वैद्यको दबाई खाएपछि हैन भित्रको बिमारी बाहिर निस्किन्छ नि, त्यस्तै ज्ञान सुनेपछि हैन ज्ञान योगको बाटोमा हिँड्न सुरु गरेपछि आत्माभित्र लुकेर बसेका ती खराब हैन जति पनि विकारहरू छन् त्यो बाहिर निस्किदिन्छ। झन् धेरै फस्ने हुन्छन् बच्चाहरू। बडो मेहनतको काम छ। मुरली सुन्नु यो विषय अलग हो, यो ज्ञान धन कमाउने कुरा हो। यसबाट आयु बढ्दैन, मुरली सुन्दैमा आयु बढ्दैन, हैन, पाप नाश हुँदैन।
आदतहरू फेरिँदैनन्। यो त हामीलाई जानकारी मिल्छ, समझ मिल्छ हैन, यो गलत यो सही भन्ने समझ मिल्छ। तर शक्ति लिनको लागि बाबाको याद नै गर्नुपर्छ। पावन बनिँदैन, विकर्म विनाश हुँदैन। मुरली त सबैले सुन्दछन्। अब अहिलेको समयमा त नेट इन्टरनेटको माध्यमबाट मुरली सुन्ने बच्चाहरू त कति धेरै छन्, छन् कि छैनन्? कति धेरैले सुन्दछन्। तर पाप नाश गर्नलाई के गर्नु पर्यो? शिव बाबालाई याद गर्नु पर्यो हैन। फेरि पनि विकारमा गइरहन्छन्, मुरली पनि सुनिरहन्छन्, एक दिन पनि मुरली सुन्न नि छोड्दैनन्, विकार पनि छोड्दैनन्। अब त्यो बच्चाको पाप नाश भएको होला त? होला? के त्यो भगवानको साँच्चै रियल बच्चा हो त? होइन। मुरली सुन्दैमा भगवानको पुरा बन्न सकिँदैन। योग गरेर आत्मालाई पवित्र बनाएपछि बल्ल भगवानको बनियो। यो फरक छ है। बाहिरबाट हेर्दा छुट्याउन नमिल्ला, तर भित्रबाट छुट्टिरहेछ। जो योग गर्छ ऊ खुस रहन्छ, उसको बोली चाली व्यवहार सबै परिवर्तन हुन्छ। जसले योग गर्दैन उसको बोली चाली व्यवहार पनि फरक भएको हुँदैन, नराम्रै हुन्छ, रुखो टर्रो नमिठो अमिलै हुन्छ र खुस पनि हुँदैन। फरक छैन त? धेरै फरक छ। सत्य बताउँदैनन्। भगवानको यादमा पापनाश भएको छैन अनि लुकाइरहन्छन्, ढाँटिरहन्छन्, सत्य बताउँदैनन्। बाबा भन्नुहुन्छ पवित्र रहन सक्दैनौ भने यहाँ किन आउँछौ? नतर्सिनु होला। बाबा भन्नुहुन्छ यदि तिमी पवित्र बस्नै सक्दैनौ, भगवानको बन्नै सक्दैनौ भने मेरो अगाडि घरिघरि किन आइरहन्छौ भन्नुभयो होइन। भन्दछन्। अब फेरि बच्चाले भन्यो, जो छ नि अशुद्ध बच्चा, त्यसैले भन्यो, भन्दछन् बाबा म अजामिल हुँ। के भन्यो? म अजामिल हुँ बाबा, कहाँ जाउँ त यहाँ नआएर भन्यो। कहाँ जाउँ त नि होइन, हजुरकै अगाडि नआएर कता जाउँ त नि, म हो त पापी नै हुँ भन्यो। यहाँ आउनाले म पावन बन्ने छु, यहाँ आउनाले केही सुधार हुन्छ, नत्र कहाँ जाने? अब बुझेछ, नबुझेको पनि छैन, पाप कर्म नि गरिरहेछ, छोडेको पनि छैन, बुझेको छ तर पाप कर्म छोडेको छैन। फेरि भगवान् भन्नुहुन्छ किन आउँछौ त यस्तो पाप कर्म गर्ने भए, होइन, विकार छोड्दै छोड्दैनौ त मेरो अगाडि किन आउँछौ? अब बच्चाले भने नआएर कहाँ जाऊँ त नि, बुझ्नुभयो? नआएर कहाँ जाने त नि बाबा, अब हजुरकै अगाडि आएपछि त हो नि बन्ने भन्छ। मार्ग त यही हो। यस्ता यस्ता पनि आउँछन्, धेरै थरीका छन् नि बच्चाहरू, त्यही भएर यस्ता यस्ता पनि आउँछन्। कुनै न कुनै समयमा तीर लाग्छ। बाबा यहाँको लागि भन्नुहुन्छ, यहाँ कुनै खास बाबा मधुबनको लागि भन्नुहुन्छ होइन। मधुबन कुनै अपवित्रले आउनु हुँदैन होइन। खास मधुबन बाबा मिलनमा विकारमा जाने मानिस नआऊ, आउँदैन आऊ। यदि आयो भने तिम्रो बुद्धि उल्टो हुन्छ, झन् उल्टो, झन् उल्टो, झन् उल्टो, त्यो झन् धेरै, यति धेरै फस्छ कि कुरै छोड्दिनु होइन। यो त इन्द्र सभा हो, अहिलेसम्म त आउँदछन्, एक दिन यो पनि आदेश निस्किन्छ, पक्का निश्चय भएपछि बल्ल अनुमति दिइन्छ अनि सम्झनेछन् यो त यस्तो संस्था हो, कुनै अपवित्र भित्र जान सक्दैनन्। तिमी बच्चाहरूले बुझेका छौ यो कसको सभा हो। हामी भगवान ईश्वर सोमनाथ बबुलनाथका साथमा बसेका छौँ, उहाँ नै पावन बनाउनेवाला हुनुहुन्छ। अब अन्त्यमा धेरै आउँछन्, त्यसपछि कसैले हङ्गामा आदि गर्न सक्ने छैनन्। यस धर्मका जो हुन् ती आउँछन्। जति जति ब्रह्मकुमार कुमारीहरूको सङ्ख्या बढ्दै बढ्दै जान्छ, बाबाको बच्चाहरूको सङ्ख्या बढ्दै जान्छ, त्यसपछि कसैले पनि तिमीलाई केही अप्ठ्यारो बनाउन सक्ने छैनन्। आर्य समाजीहरू पनि हुन् हिन्दू, केवल मठ पन्थ छुट्याइदिएका छन्। देवताहरू हुन्छन् सतयुगमा, यहाँ सबै हिन्दू छन्। अब आदि सनातन देवी देवता धर्म द्वापर युगबाट त हिन्दूको नाममा परिवर्तन भयो नि, त्यसैले बाबा भन्नुहुन्छ यहाँ त सबै हिन्दू छन्। वास्तवमा हिन्दू धर्म छँदै छैन, यो हिन्दुस्थान त देशको नाम हो। तिमी बच्चाहरू उठ्दा बस्दा हिँड्दा स्वदर्शन चक्रधारी बन्नु छ। विद्यार्थीहरूलाई पढाइको स्मृति रहनुपर्छ। तिमी विद्यार्थी हौ हैन, परमात्माले पढाउनेवाला तिमी आत्माहरू हौ। तिमीलाई सधैँ आफूले पढ्ने पढाइको याद हुनुपर्छ।
सारा चक्र बुद्धिमा छ। देवताहरू र तिमीमा अलिकति फरक हुन्छ। जति पक्का स्वदर्शन चक्रधारी बन्दछौ त्यति विष्णु कुलका बन्दछौ। पक्का स्वदर्शन चक्रधारी बन। तिमीले सम्झिन्छौ हामी यस्तो बनिरहेका छौँ, ती देवताहरू फाइनल हुन्। तिमी फाइनल तब हुनेछौ जब कर्मातीत अवस्था हुन्छ। श्री बाबुले तिमीलाई स्वदर्शन चक्रधारी बनाउनुहुन्छ। सङ्गम युगमा भगवानले पढाएर हामी आत्माहरूलाई स्वदर्शन चक्रधारी बनाउनुहुन्छ। उहाँमा ज्ञान छ नि, उहाँ हुनुहुन्छ तिमीलाई बनाउनेवाला, तिमी बन्नेवाला हौ। भगवान बनाउनेवाला हुनुहुन्छ, हामी बन्नेवाला हौँ। ब्राह्मण बनेर फेरि देवता बन्छौ। अहिले यो अलंकार तिमीलाई कसरी दिन मिल्छ? यति बेला तिमी पुरुषार्थी हौ, पछि तिमी विष्णु कुलका बन्छौ। सतयुग वैष्णव कुल हो नि, त्यसैले यस्तो बन्नु छ हैन। सतयुग वैष्णव कुल सम्पूर्ण शुद्धता, त्यहाँ आत्मा पूर्ण रूपबाट सतोप्रधान हुन्छ। त देवता बन्नुभन्दा पहिला ब्राह्मण बन। ब्राह्मण बन्ने समय हो सङ्गम युग, देवताको समय हो सतयुग। आज हामी सङ्गम युगमा छौँ। श्री बाबा भन्नुहुन्छ तिमी सबैभन्दा पहिला यथार्थमा ब्राह्मण बन हैन। तिमी त मिठो बन्नु छ, उल्टो सुल्टो शब्द बोल्नुभन्दा नबोल्नु ठिक छ। उल्टो बोल्नु, टेढो मेढो बोल्नु, अर्कालाई दुःख दिने शब्द बोल्नु, अनावश्यक शब्द बोल्नु भन्दा बरु बोल्दैन होला। थोरै बोल्यौ, बोल्दै बोलेनौ भने त उल्टो शब्द त निस्किएन नि मुखबाट। धेरै बोलेछ, उल्टो उल्टो बोलेछ, अरूलाई दुःख दिएको छ, अप्ठ्यारो पारेको छ, किन बोल्ने, बरु नबोल न भन्नुहुन्छ बा। थोरै बोल। एक उदाहरण छ, दुईजना लड्दथे, सन्यासीले भने मुखमा मुलहरा राख। अब दुईजना लड्यो भने सन्यासीहरूले के सल्लाह दिए त? मुखमा मुलहरा राख, कहिले ननिकाल्नु, यसो गर्दा जवाफ प्राप्त हुन सक्दैन। अब हामीले विद्यालयमा पाठ्यक्रममा पढ्थ्यौँ त रिसको औषधि हैन, 2 चम्मच पानी मुखमा राखिदेऊ ननिकाला। घरमा एउटा बोलेको बोले गरेछ, अर्कोले मुखमा पानी राखेर बोल्दै बोले होइन भने झगडा शान्त भएन त। यही हो मुलहरा भनेको। मुखमा केही चिज राख अनि त्यो भित्र पनि खाएर भित्र पनि निल्न नि पाएन, ओकल्न नि पाएन, मुखमा राखिरहन पर्यो। भनेपछि त मुखमा केही चिज राखेपछि त बोल्न मिलेन नि, यसलाई भन्छ मुलहरा। घरमा एकजना बोलेको बोले गरेछ अनि अर्कोजना के गर, चुप लागेर बस्छ, झगडा के भयो, शान्त भयो। बाबा भन्नुहुन्छ तिमी पनि उल्टो सुल्टो बोल्नु, धेरै बोल्नु, अनावश्यक बोल्नु भन्दा नबोला, धेरै समस्या घट्छ। थोरै बोल्यो भने धेरै समस्या आफै ठिक हुन्छ हैन। आज मानिसहरू धेरै बोली बोली समस्या बढाएका छन् कि छैनन् हैन। एकजनाले एक थोक भनिदियो, 100जनाले 100 थोक भनिदियो, अनि झगडा भयो कि नै? बोलेरै झगडा हैन। अब त्यो झगडाको फाइदा त फेरि केही पनि छैन। त्यसले श्री बाबा भन्नुहुन्छ सन्यासीहरूले पनि त्यही तरिका सिकाउँदथे। आज बाबा पनि हामी बच्चाहरूलाई भन्नुहुन्छ हैन, थोरै बोल, समस्या पनि घट्दै जान्छ। यस्तो गर्दा जवाफ प्राप्त हुन सक्दैन। 5 विकारलाई जित्नु कुनै सामान्य कुरा होइन। अब भित्र एकदमै धेरै रिस उठिरहेको समय छ भने तिमी बोलेनौ भने केही समयपछि त शान्त हुन्छ नि, अनि बोला। शान्त भएपछि बोल्नु र उठेको बेलामा बोल्नु फरक हुन्छ कि हुन्न? धेरै फरक हुन्छ। त्यसैले बाबा भन्नुभयो विकारलाई जित्नु कुनै सानोतिनो कुरा होइन, यो धेरै ठुलो कुरा हो। कसैले त आफ्नो अनुभव बताउँछन्, ममा धेरै क्रोध थियो, अहिले धेरै कम भएको छ, धेरै मिठो बन्नु छ। हिजो तिमीले यी देवताहरूको गुण गाउँथ्यौ, आज तिमीले जान्दछौ हामी नै देवता बनिरहेका छौँ, नम्बरवार बन्नेछौँ। जसले सेवा गर्नेछ उसको नाम बाबाले पनि अवश्य लिनुहुन्छ, मार्ग बताउनुपर्छ। हामीले पनि पहिला केही जानेका थिएनौँ, अहिले कति ज्ञान प्राप्त भएको छ। जसले राम्रोसँग धारणा गर्दैनन् उनको रिपोर्ट आउँछ।
अब जसले ज्ञानलाई राम्रोसँग जीवनमा धारण गरेको छैन त्यो बच्चाले गल्ती गर्छ अनि बाबाको पासमा रिपोर्ट जान्छ, बाबा यसमा त धेरै क्रोध छ। बाबुले जान्नुहुन्छ यसले रुहानी सेवा गर्न सक्दैन भने स्थूल सेवा कसरी गर्ला। बाबुको यादमा रहेर सेवा गर्नु अहो भाग्य हो। भगवानको याद एकातर्फ, अर्कोतर्फ पुण्य कर्म सेवा, अहो भाग्य, दुवैतर्फबाट आम्दानी हैन। एक आपसमा याद दिलाउँदै गर, आफू पनि शिव बाबाको याद गर, तिम्रो आसपास जो छ हैन, तिमी जसको साथमा रहेर सेवा क्षेत्रमा सेवा गरिरहेका छौ उसलाई पनि याद दिलाऊ। यादमा धेरै शक्ति, यादबाट धेरै शक्ति प्राप्त हुन्छ। याद गर्नेहरूले फेरि चार्ट राख्नु छ, चार्टबाट थाहा हुन्छ। हरेकलाई बाबाले सावधान गराइरहनुहुन्छ। विश्वमा शान्ति धेरैले माग्दछन्, अवश्य कुनै बेला विश्वमा शान्ति थियो। सतयुगमा अशान्तिको कुनै कुरा पनि हुँदैन। मिठा बाबा मिठा बच्चाहरूले सारा विश्वलाई मिठो बनाउँदछन्। अहिले त्यो मिठास कहाँ छ र? मृत्यु नै मृत्यु देखिन्छ। आज संसारमा के छ? मृत्यु, अकाले मृत्यु, सबैको घरमा रुवाबासी, चिन्ता, तनाव। एउटाको घरमा कसैको शरीर छुट्यो, उसका इष्टमित्र सबैलाई पीडा भयो, भएन त? अचानक शरीर छुट्यो, त्यो घर परिवार सबैलाई पीडा भयो। मृत्यु नै मृत्युको समय, यो हो दुःखै दुःखको समय। यो खेल अनेक पटक हुन्छ र भइरहन्छ, तर बाबा भन्नुहुन्छ यो खेल हो, यसलाई सम्झ। यो कलियुगी संसारको दुःखलाई पनि के सम्झ? खेल। यो दुःखको खेल हो। यो दुःखको खेल पहिला पनि भएको थियो, आज पनि छ, भोलि पनि रहन्छ। कल्प जसरी बितेको थियो त्यसरी नै बित्दछ। सुखको खेल पनि त्यसरी नै, दुःखको खेल पनि त्यसरी नै, अन्त्य हुन सक्दैन, चक्र घुमिरहन्छ। कहिले दिन कहिले रात, कहिले दुःखका दिन त कहिले सुखका दिन, कहिले सतयुग त कहिले कलियुग। यी चारै युगमा तिमी घुम्छौ। हामी कस्तो आत्मा रहेछौँ त? चारै युगमा घुम्ने आत्मा रहेछौँ। कहिले सतयुगमा, कहिले त्रेता, कहिले द्वापर त कहिले कली। त्यसैले यो संसारलाई सम्झ, यो खेल हो। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। रूहानी बच्चाहरूको रूहानी बाबालाई याद प्यार गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिला पोइन्टमा विकर्म विनाश गर्न वा आयु बढाउनको लागि, विकर्म विनाश गर्न वा आयु बढाउनको लागि यादको यात्रामा अवश्य रहनु छ। हामीले बाबालाई जति धेरै याद गर्छौँ त्यति हामीलाई यो जीवनमा पनि सजिलो हुन्छ, शरीर चलाउन नै धेरै सजिलो हुन्छ। भविष्य त छ नै सतयुग, त्यसैले बाबा भन्नुभयो याद गर। बाबाले आज यो पनि स्पष्ट गर्नुभयो कि मुरली सुन्नु याद होइन, हो कि नै? धेरै बच्चाहरूले एक घन्टा मुरली सुने, मैले त एक घन्टा बाबालाई याद गरेँ, अब आज दिनभरिलाई पुग्यो भन्न ठान्छन्। पुगेको छ? छैन। मुरली सुन्नु अलग हो, भगवान्लाई याद गर्नु अलग हो। विकर्म विनाश गर्न वा आयु बढाउनको लागि यादको यात्रामा अवश्य रहनु छ। यादबाट नै पावन बनिन्छ, यादबाट नै पावन बनिन्छ। त्यसैले कम्तीमा 8 घन्टा यादको चार्ट बनाउनु छ। 8 घन्टा, 24 घन्टामा 8 घन्टा भगवानसँग बुद्धि लागोस्। अब त्यस्तो बच्चाको बुद्धि बाहिर जाला त? बाहिर यो संसारको कुराले दुःख पुर्याउला त? उसको मनलाई बुद्धिलाई पुर्याउँदैन, सक्दै सक्दैन। जसको मन बुद्धि 8-8 घन्टा भगवानसँग जुटेको हुन्छ ऊ कति बलियो होला, होला कि नहोला? कतिसम्म मजबुत होला उसको आत्मा? त्यसैले शिव बाबा भन्नुभयो 24 घन्टामा 8 घन्टा मसँग आएर भेट, बुद्धि मबाट ल्याएर राख। शरीर लैजाने होइन बुद्धि, शरीर त जाँदै जाँदैन।
तिम्रो बुद्धि भगवानसँग 8 घण्टा लगायौ भने तिमीलाई कुनै पनि प्रकारको पीडा हुँदैन, तिमी सम्पूर्ण बन्न सक्छौ। दोस्रो पोइन्टमा देवता समान मिठो बन्नु छ। देवता समान मिठो बन्नु छ। उल्टो सुल्टो बोल्नुको सट्टा नबोल्नु राम्रो हुन्छ। बोल्न जान्दैनौ, उल्टो सुल्टो बोल्छौ हैन, जस्तो पनि बोलिदिन्छौ, त्यो भन्दा पनि नबोली बस। थोरै बोल, एकदम थोरै शब्दले उत्तर देऊ, दिनै परे नि, हाँ या ना, हुन्छ हुँदैन, यस्तो एकदम थोरै मात्रै नबोला। नबोल्ने आदतले योग गर्न सजिलो हुन्छ। विचार गर्नुहोला, जति थोरै बोल्नुहुन्छ नि त्यति धेरै शिव बाबालाई सम्झिन सजिलो हुन्छ। अब यो त गरेपछि थाहा हुने हो, गर्दै नगरेपछि त केही पनि थाहा हुँदैन। त्यही आज बाबा के भन्नुभयो, उल्टो सुल्टो बोल्नुको सट्टा नबोल्नु राम्रो हुन्छ। रुहानी वा स्थूल सेवा गर्दा, रुहानी वा स्थूल सेवा गर्दा बाबुको याद रह्यो भने अहो भाग्य। तिमीले स्थूल सेवा गरेका छौ या रुहानी सेवा गरेका छौ, दुवै सेवा गर्दा, हरेक कर्म गर्दा श्री बाबुको याद रह्यो भने तिमी सबैभन्दा धेरै भाग्यवानी। अहो भाग्य, यो जति ठुलो भाग्यहरू केही छैन जो कि हर कर्ममा भगवानको याद होस्। आजको वरदानमा सेवामा रहँदा कर्मातीत स्थितिको अनुभव गर्ने, सेवामा रहँदा कर्मातीत स्थितिको अनुभव गर्ने तपस्वी मूरत भव। विस्तारमा समय कम छ तर सेवा अझै पनि धेरै छ। सेवामा नै माया आउने मार्जिन रहन्छ। सेवामा नै स्वभाव सम्बन्धको विस्तार हुन्छ, स्वार्थ पनि समाहित हुन्छ। त्यसमा अलिकति पनि सन्तुलन कम भयो भने माया नयाँ नयाँ रूप धारण गरेर आउँछ। अब सेवा गर्दा सङ्गठन चाहियो, एक्लै गर्न त मिलेन। अब धेरैजनाको बिचमा रहेर सेवा गर्ने क्रममा एक अर्काको स्वभाव मिल्दैन, विचार मिल्दैन, हैन? अनि त्यहाँ मायाले मौका पाउँछ हामीलाई नराम्रो बनाइदिन, स्वार्थ मिसाइदिन्छ। त्यसैले बाबु भन्नुभयो सेवाको विस्तारमा मायाले नयाँ नयाँ रूप धारण गरेर आउँछ। अब एक्लै बस्दा सेवा नगर्दा त सबैजना राम्रो हो कि होइन? एक्लै एक्लै बच्चा सबै राम्रो, तर सेवामा सङ्गठनमा विचार नमिलेपछि नराम्रो, माया आएन त। यही भन्नुभएको बाबाले, एक्लै एक्लै त सबै राम्रो छ, तर सङ्गठनमा राम्रो हुन पो मेहनत छ त, हैन? त्यसैले सेवा र सो स्थितिको सन्तुलनको अभ्यास गर। तर बाबा के सम्झाउनुहुन्छ, सेवा पनि गर, आफूले आफूलाई ध्यान पनि दिइराख। तिमीले आफ्नो भित्री अवस्थालाई ध्यान नदिकन सेवा गर्दा तिमी फस्न पुग्छौ, भाव स्वभावमा अल्झिन पुग्छौ। मालिक बनेर कर्म इन्द्रिय रूपी कर्मचारीहरूबाट सेवा ल्याऊ। मनमा राख एक बाबा दोस्रो न कोही। भित्री मनमा के राख त, मेरो त एक शिव बाबा हैन, अरू त सेवा साथी मात्रै हुन्, आफ्ना होइनन्, सेवाका साथी मात्रै हुन्। आफ्नो को हो? भगवान, बस एक भगवान। यसरी तिमीले सम्झ, एक बाबा दोस्रो न कोही। यो स्मृति इमर्ज होस् तब भनिन्छ कर्मातीत स्थितिको अनुभवी तपस्वी मूरत। तब तिमी सम्पूर्ण अवस्थासम्म पुग्न सक्नेछौ, तपस्वी मूरत बन्नेछौ। स्लोगनमा कारण रूपी नेगेटिभलाई समाधान रूपी पोजिटिभ बनाऊ। कारण धेरै हुन्छन्, कारण नेगेटिभ हो भने समाधान पोजिटिभ हो। तिमी कारणको पछि नलाग, समाधानलाई खोज, हैन, पोजिटिभमा जाऊ। मुख्य सारमा थियो मिठे बच्चे, मुख्य हो यादको यात्रा, यादबाट नै आयु बढ्छ, विकर्म विनाश हुन्छ। यादमा रहनेहरूको अवस्था बोलीचाली एकदम फर्स्ट क्लास हुन्छ।
मुख्य हो यादको यात्रा। यादबाट नै आयु बढ्छ, विकर्म विनाश हुन्छ। यादमा रहनेहरूको अवस्था, बोलीचाली एकदम फर्स्ट क्लास हुन्छ। आज 4 जनवरी हैन, हिजोको के थियो याद छ? हिजोको के थियो त याद छैन? अभ्यास गर्नु भएन? एकान्त, एकान्त र एकाग्रता, त्यसले दुईवटा शक्तिलाई बढाउँछ। के के थियो? फरक गर्ने र निर्णय गर्ने। हिजोको बिर्सिनु भयो, अब आजको नबिर्सिनु होला। अभ्यास गर्यो भने बिर्सिँदैन। आज 4 जनवरीको छ। फरिस्ता स्थितिको अनुभव गर्नको लागि कुनै पनि प्रकारको व्यर्थ र नेगेटिभ सङ्कल्प, बोली वा कर्मदेखि मुक्त बन। आज बाबुले मुरलीमा के भन्नुभयो? व्यर्थ नबोल, हैन। आजको अभ्यासमा पनि छ। अब फरिस्ता अवस्थाको अनुभव गर्नको लागि कुनै पनि प्रकारको व्यर्थ, नेगेटिभ बोली वा कर्मबाट तिमी मुक्त बनाऊ। व्यर्थ वा नेगेटिभ यही बोझले सदाकालको लागि डिप साइलेन्सको अनुभव गर्न दिँदैन। नराम्रो नबोले पनि, नराम्रो कर्म नगरे पनि यदि व्यर्थ गरेका छौ भने त्यो पनि भारी हुन्छ, बोझ हुन्छ। त्यसले तिमीलाई हैन एकदम गहिरो शान्तिको अनुभव गर्न दिँदैन, भित्रभित्र डिस्टर्ब गरेको हुन्छ। अब व्यर्थ बोझदेखि सदा हल्का बनेर डबल लाइट फरिस्ता बन। व्यर्थबाट तिमी हल्का बन र एकदम डबल लाइट फरिस्ताको अनुभव गर। आज दिनभरिको अभ्यास के रह्यो? व्यर्थ बोली र व्यर्थ कर्मबाट आफूलाई अलग गर्ने, गहिरो शान्तिको अनुभव गर्दै शक्ति भर्ने, यो आजको विशेष अभ्यास छ। आज सद्गुरुवार हाम्रो गोमा माताजीको स्वास्थ्यमा हैन केही समस्या देखिएको हुनाले आज हामी बाबालाई भोग लगाउँदा उहाँलाई विशेष योगदान दिनेछौँ। त उहाँको स्वास्थ्य छिटो सुधार होस् हैन। बाबाको बच्चालाई एउटालाई केही अप्ठ्यारो भयो भने हामी सबैको सहयोग भनेको शक्तिको सहयोग हो, हैन, शान्तिको सहयोग हो, शुभ भावनाको सहयोग हो। हामी सबैले उहाँलाई विशेष सहयोग दिनेछौँ। ओम शान्ति।